देशभरि बाढी पहिरोले क्षति भएको छ। त्यसैगरी बाँके जिल्लामा राप्ती नदी नारायणपुर, राप्ती सुनारी र डुल्वा गाउँपालिकाबाट बगेर जान्छ। त्यहाँ ठुलो क्षति हरेक वर्षायाममा हुन्छ। डुल्वा गाउँपालिकामा डुल्वा नदी र राप्ती नदीको बीचमा 7-8वटा गाउँहरू छन्, दुईटा वार्ड छन्। हरेक वर्ष त्यहाँका व्यक्तिहरूलाई उद्धार गरेर आर्मीले र सशस्त्रले एउटा उचुवा भन्ने उँचो ठाउँमा जङ्गलको किनारोमा त्यहाँ 62-63 सालबाट प्लटिङ गरेर बस्ने व्यवस्था मिलाएको छ। केही दिन अघि केही साना साना पक्का घर बनाए भनेर वन विभागले डोजर लगाएर बर्सातको ठ्याक्कै अगाडि जनताको घर तोड्ने कामहरू गरेको थिए। त्यो हामीले रोकायौँ केही दिनको लागि। हरेक वर्ष त्यो पाजाको र चौफेरी गाउँका व्यक्तिहरूलाई त्यो उचुवामा ल्याएर 7 दलको निर्णय 62-63 सालमा भएको, त्यहाँ क्याबिनेटले निर्णय गरेर सानो जग्गा सानो सानो प्लट जनतालाई, डुबानमा पर्ने जनतालाई प्लटिङ गरेको छ। त्यहाँ तिनलाई चाहिँ लाल पूर्जा दिएर सानो सानो घरहरू बनाउने अनुमतिको लागि सरकारसित म निवेदन गर्न चाहन्छु। अर्को कुरा, अगाडि गएर भारतमा ठुलो बाँध जस्तो बर्डर रोड बनाएको छ र खोलामाथि लक्ष्मणपुर बाँध भन्ने लगाएको छ भारतमा। त्यहाँका ढोकाहरू बन्द गरिसकेपछि हाम्रा 3टा 4वटा गाउँपालिकाहरू डुब्ने गर्छन् र भारतका जनतालाई बचाउनको लागि नेपालका गाउँका गाउँ डुब्ने स्थिति आउँछ। म विनम्र अनुरोध गर्न चाहन्छु यो हाउस मार्फत सरकारलाई कि भारतीय दूतावास र भारतीय सरकारसित निवेदन गरेर, अनुरोध गरेर, कडाइका साथ माग गरेर त्यो लक्ष्मणपुरका बाँधका ढोकाहरू बर्सातको याममा, वर्षाको बेलामा सबै खोलेर खुला राख्ने र नेपालका जनता र गाउँहरूलाई डुब्न दिन हुँदैन भन्ने मागका साथ म आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।